हामी माझमा अहिलेका अझ ह्यान्डसम राजु दाजु, यसै गरी अर्का ह्यान्डसम दाई गोविन्द दाजु र अहिलेका बुढा बुढा कविराज, त्यसै गरी शिव विक, रामजी, म रामजीलाई लामी छाने भन्ने होइन, उहाँलाई लाने अनि छाम्ने रामजी लामी छानेजी र सम्पूर्ण यहाँ सबैलाई धेरै धन्यवाद। र भर्खर जानकारी देखिन्छ आदरणीय राजेश थापा सर पनि आइसक्नु भएको छ, जो यहाँ एउटा प्रोग्राम हुन्छ उहाँको लागि एउटा सहयोगार्थ हाम्रो मनोज विकलाई सहयोगार्थ प्रोग्राम हुन्छ, हाम्रो राजेश सरले हल फ्री गरिदिनु भएको छ उहाँको लागि। यसको लागि राजेश सर हजुरलाई धन्यवाद छ है। प्लिज उहाँको लागि जोरदार ताली। अहिले भनिहाल्छु। अलि हात माथि, फास्ट फास्ट अलि फास्ट।
मदहोस बनायो, घायल बनायो। मदहोस बनायो, घायल बनायो, हँसै उडायो रे। तिम्रो जिरो फिगरले, तिम्रो स्लिम फिगरले।
नाच कसलाई मन पर्ने भाइ बहिनीको हरेकको कार्ड हुन्थ्यो र प्रोड्युसरले पैसा दिएन भने त्यही कम्पनीले, त्यो संस्थाले नै त्यो पैसा उठाइदिन्थ्यो। तर त्यसैले आज हाम्रो कति नृत्य गर्ने भाइ बहिनीहरू पछाडि परेका छन्, कतिले पैसा पाएका छैनन्। त्यसै गरी हामी चाहन्छौँ कि अबका नयाँ युवाहरूले यस्तो दुःख नपाउन्। मैले जस्तै कति हामी भोक भोके चिउरा र दालमोट खाएर पनि हिँड्यो, तर अब नपरुन्। त्यसैले गर्दा नृत्य निर्देशक आशा गर्छु कि नृत्य सङ्घले चाहिँ यस्तो काम गरोस् कि नयाँ नृत्य गर्ने भाइ बहिनीलाई नाचको बारेमा र नाच के हो भन्ने सिकाइदिनु पनि आशा गर्दछु। र उहाँहरूका निर्देशक समाजमा नृत्य यसै गरी आदरणीय केशव सर हुनुहुन्छ। हिजोको दिनमा चलचित्र देशको गहना हुन् र उहाँका बुवा मम्मी अलि नाजुक, उहाँको घर बागलुङ एकदम दुर्गम क्षेत्रमा हुनुहुन्छ। उहाँको मम्मी बिमारी र बाबा आउनु भएको छ र अब उहाँलाई बाहिर राखेर फोटो खिच्नु होला र तपाईँहरूको सहयोगार्थले आफ्नो इच्छाले 1, 10, 20 जति दिन सक्नुहुन्छ उहाँको बुवासँग राखिदिन्छु। हजुरले फोटो खिचेर सहयोग गरिदिनु हुने आशा राखेको छु।
आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। राजेश थापाज्यूलाई विशिष्ट अतिथिको आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। सांस्कृतिक संस्थानका उहाँ महाप्रबन्धक हुनुहुन्छ।
चाहन्छु, जय नृत्य भन्न चाहन्छु। सांस्कृतिक संस्थान लामै समयदेखि नेपालमा क्रियाशील एउटा सरकारी निकाय हो, जसले नेपालको लोकगीत, लोकनृत्य, वाद्यवादन, लोकनाट्यको क्षेत्रमा काम गर्छ। झन्डै 61 वर्ष अगाडि 2016 सालमा वरिष्ठ वाङ्मय शताब्दी पुरुष सत्यमोहन जोशीले राष्ट्रिय नाचघरका रूपमा स्थापना गर्नुभएको राष्ट्रिय नाचघर आज सांस्कृतिक संस्थानको नामबाट यहाँहरूले चिन्नुहुन्छ। यद्यपि हामी सांस्कृतिक संस्थानलाई राष्ट्रिय नाचघर पनि भन्न रुचाउँछौँ, किनभने यो संस्था खास गरी नृत्य गर्नेहरूकै संस्था हो। नृत्यकर्मीहरू, रङ्गकर्मीहरूले आफ्नो प्रतिभा प्रस्फुटन गर्नका निम्ति, उनीहरूको विकासको निम्ति, संरक्षण प्रवर्धनको निम्ति सत्यमोहनले देख्नुभएको सपना आज सांस्कृतिक संस्थानको यो मेगा प्रेक्षालय, अर्को मिनी प्रेक्षालय, 3वटा अभ्यास कक्ष, दुईवटा ठुल्ठुलो भव्य बिल्डिङ सहितको हिसाबले, भौतिक संरचनाका हिसाबले मात्रै यो व्यापक र ठुलो भएको होइन। यसलाई हामी मनका हिसाबले पनि ठुलो बनाउन चाहिरहेका छौँ। ठुलो हृदय गरेर, ठुलो मन गरेर हामी सम्पूर्ण मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्मका सम्पूर्ण विधाका कलाकार, नृत्यकार, चलचित्रकर्मीहरू, साहित्यकर्मीहरू, ललितकर्मीहरू लगायतको सबै विधामा काम गर्ने स्रष्टा सर्जकहरूको यो साझा संस्थाको रूपमा यसलाई विकास गर्न हामीले चाहिरहेका छौँ र त्यही अनुरूप आज हामी चलचित्र नृत्य सङ्घको यो कार्यक्रम पनि गरिरहेका छौँ। हप्तामा हामी लगभग दुईवटा कार्यक्रमहरू नियमित रूपमा गरिरहेका छौँ। हामी एकल गायनको कार्यक्रम गर्छौँ, एकल वाद्यवादनको कार्यक्रम गर्छौँ, एकल कविता वाचन गर्छौँ, कवितामा नाटक मञ्चनको कार्यक्रम गर्छौँ। हरेक महिनाको मसान्तमा गजल सन्ध्या भनेर दुईजना वरिष्ठ र कनिष्ठ गजलकारहरूको गजल सुन्ने काम गर्छौँ। हरेक 2 महिनामा हामीले जुगलबन्दी भन्ने शास्त्रीय सङ्गीतको कार्यक्रम गर्दै आइरहेका छौँ र वर्षमा कम्तीमा पनि विश्व सङ्गीत दिवस, विश्व नृत्य दिवस, विश्व रङ्गमञ्च दिवस जस्ता कार्यक्रमहरूलाई सांस्कृतिक संस्थानले विभिन्न सरोकारवाला सङ्घ संस्थाहरूसँग मिलेर सहकार्य गर्दै कार्यक्रमहरू गर्दै आइरहेका छौँ र मलाई खुसी लागेको छ आज कि चलचित्र नृत्य सङ्घ जसका तत्कालीन महासचिव महेश गोदार हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई, कमल राई, महेश गोदार सरहरू आउनु भएको थियो मका, हामी कार्यक्रम गर्न चाहन्छौँ, सांस्कृतिक संस्थानसँग सहकार्य गर्न चाहन्छौँ भनेर आउनुभएको थियो र त्यति बेलै हामीले एउटा सहमति गरेका थियौँ कि चलचित्र नृत्यकारहरूको निम्ति वा अन्य नृत्यकारहरूका निम्ति पनि सांस्कृतिक संस्थानको यो मेगा प्रेक्षालय वर्षको एक दिन निःशुल्क रूपमा हामी उपलब्ध गराउनेछौँ भन्ने हामीले सहमति गरेका थियौँ र यो दोस्रो वर्षमा हामी आज यो कार्यक्रम गरिरहेका छौँ र यो निरन्तर अगाडि बढ्दै जानेछ। हामी चलचित्र नृत्यकारहरूसँग मात्रै होइन, हामी सबै विधाका कलाकारहरूसँग, सहकर्मीहरूसँग, स्रष्टाहरूसँग हामी मिलेर काम गर्न चाहन्छौँ। यति कुराहरू यहाँको बिचमा राख्दै आज यो जुन भव्य ढङ्गले कार्यक्रम हुन गइरहेको छ, यो कार्यक्रमको पूर्ण सफलताको कामना गर्न चाहन्छु र नवनिर्वाचित अध्यक्ष आदरणीय बसन्त श्रेष्ठ लगायत सम्पूर्ण साथीहरूलाई मैले औपचारिक रूपमा बधाई दिन पाएको थिइनँ। म यही मञ्चबाट उहाँहरूलाई हार्दिक शुभकामना र बधाई ज्ञापन गर्न चाहन्छु।
छ, त्यसको लागि हामी पुनः आभार व्यक्त गर्न चाहन्छौँ। अबको हामी कार्यक्रमको विशिष्ट क्षणमा आएका छौँ। आजको कार्यक्रमका प्रमुख अतिथि आदरणीय केशव भट्टराईज्यूलाई सम्मान गर्ने कार्यक्रम रहेको छ। नवनियुक्त अध्यक्ष हुनुहुन्छ नेपाल चलचित्र विकास बोर्डको, चलचित्र नृत्य सङ्घले आज सम्मान गर्दैछ। त्यसका लागि मैले विशिष्ट अतिथिज्यूलाई पनि कृपया स्टेजमा आमन्त्रण गरेँ। प्रमुख अतिथिज्यूलाई आफ्नो प्रशंसा पत्र भनिएको छ। श्री केशव भट्टराईज्यू, अध्यक्ष, नेपाल चलचित्र विकास बोर्ड। नेपाल चलचित्र विकास बोर्डको गरिमामय अध्यक्ष पदमा नियुक्त हुनुभएकोमा सिङ्गो चलचित्र क्षेत्रको विकासको लागि यहाँले अमूल्य योगदान गर्नुहुन्छ भन्ने अपेक्षासहित हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दछौँ। तपाईमाथि समग्र चलचित्रकर्मीको विश्वास छ। यो विश्वासलाई यथार्थमा बदल्ने शक्ति प्राप्त होस्। पुनः शुभकामना व्यक्त गर्दछौँ। गोविन्द प्रभात, कार्यक्रम संयोजक, बसन्त श्रेष्ठ, अध्यक्ष, मिति 2076 साल वैशाख 16 गते सोमबार। ओढाएर उहाँलाई सम्मान गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। सबै साथीहरूको यसमा सहभागिता रहेको छ र हामी प्रेक्षालयमा उपस्थित सम्पूर्ण उपस्थित महानुभावहरूको पनि उहाँलाई सद्भाव छ। उहाँको कार्यकाल सुखद बनोस्, सफल बनोस्, समग्र चलचित्रकर्मीहरूका लागि एउटा उदाहरण बनोस्। उहाँले पक्कै पनि एउटा राम्रो कामको सुरुवात गरेर समग्र चलचित्रकर्मीहरूको लागि एउटा नयाँ मार्ग प्रशस्त गर्नुहुनेछ, एउटा चलचित्रकर्मीहरूलाई एउटा नयाँ उचाइ दिलाउनुहुनेछ भन्ने हाम्रो अपेक्षा रहेको छ र पुनः उहाँको कार्यकाल सफल रहोस् भनेर हामी शुभकामना व्यक्त गर्दछौँ। नेपाली चलचित्रकर्मीका लागि आशाका केन्द्रबिन्दु बन्नुभएका आदरणीय अध्यक्ष, नवनियुक्त अध्यक्षज्यूले पक्कै पनि सबै चलचित्रकर्मीहरूको हकहितको लागि काम गर्नुहुनेछ र उहाँलाई आफ्नो भनाइ राखिदिनु हुनका लागि, मन्तव्य राखिदिनु हुन।
अध्यक्षता गरिरहनुभएका आदरणीय गुरु बसन्त श्रेष्ठ सर, ड्यासमा आसीन विभिन्न सङ्घ संस्थाका अध्यक्ष प्रतिनिधि साथीहरू, थोरै कामहरू केही समय म यो विशेष प्रमुख अतिथि भएर नबोलाइदिनु होला भनेर मैले सुरुमा पनि आग्रह गरेका थिएँ। यसले यस्तोमा नआउँदा पनि अप्ठ्यारो, आउँदा पनि दिन जाने रहेछ। मैले दुई तिनवटा कामहरू गर्न खोजेको छु। अघि गोविन्द सरले पनि भन्नुभयो, अनि हाम्रो नृत्य निर्देशक समाजको अध्यक्षज्यूले पनि भन्नुभयो, यी कुराहरू केही दुई तिनवटा कामहरू मैले गर्न खोजेको छु। यी कामहरू भए भने अवश्य पनि चलचित्र क्षेत्रमा लाग्ने श्रमजीवी चलचित्रकर्मीहरूलाई जुन किसिमको अवस्था छ, हामीले जे पीडा भोगेका छौँ त्यो पीडा भोग्नु पर्दैन भन्ने हामीले विश्वास लिएर एउटा श्रमजीवी चलचित्रकर्मी योजना भनेर हामीले कल्याणकारी योजनाको सुरुवात गरेका छौँ। त्यसको बजेट मैले हिजो मात्रै मन्त्रालयमा पेश गरेको छु। त्यसको लागि सबैभन्दा ठुलो सङ्घ संस्थाले चलचित्र विकास बोर्डमा ठाउँ पाएन भन्दा पनि अब यो योजना हामीले लागू गर्नको लागि तपाईँहरू सम्पूर्ण संस्थाको खाँचो मलाई पर्छ। किनभने तपाईँहरूको हरेक विधाका आधिकारिक संस्थाको कार्ड बिना, कार्ड होल्डर बिना हामीले त्यो योजनालाई अगाडि बढाउन सक्दैनौँ। त्यसकारण पहिलो कुरो त तपाईँहरू आफ्ना संस्थालाई बलियो बनाउनुहोस्, आफ्ना विधाका सम्पूर्ण चलचित्रकर्मीहरूलाई कार्ड दिनुहोस्, आधिकारिक कार्ड प्रदान गर्नुहोस्। त्यो कार्डको आधारमा हामी भोलि चलचित्रकर्मी कल्याणकारी योजनामा समावेश गरेर जानेछौँ। अब यो आर्थिक वर्षमा त हामी गर्न सक्दैनौँ, आउने आर्थिक वर्षबाट यो कुरो म लागू गरेर जान्छु। त्यसले कम्तीमा पनि हामी चलचित्रकर्मीहरूको जुन पीडा छ, आर्यघाटमा गएर हामी चन्दा उठाउनुपर्छ लास चलाउनलाई, त्यो अवस्था नआओस् भन्ने मेरो एकदम पवित्र चाहनाले हामीले बोर्डबाट यो कुरोलाई पास गरेका छौँ। लागू गर्न चाहिँ तपाईँहरूको साथ चाहिन्छ मलाई। तपाईँहरूको साथ बिना यो कुरोलाई लागू गर्न जान सक्दिनँ। अब त्यो काम अगाडि बढेको छ, अन्त केही बन्लान्, तर अहिलेको मन्त्रीज्यूको, प्रधानमन्त्रीज्यूको चाहना मुताबिक हामीले नेपाललाई सुटिङ डेस्टिनेसन नेपाल भनेर हामी चिनाउनपट्टि लाग्ने। अब फिल्म नगरीहरू प्राइभेट सेक्टरबाट जहाँ जहाँ जसरी बन्छन्, तर समग्र हाम्रो देश नै एउटा यति सुन्दर छ, ओपन फिल्म स्टुडियो छ हाम्रो देश। यसलाई विदेशीहरूलाई त्यहाँसम्म पुर्याउने र त्यसलाई पहिचान गर्ने काम हामी गर्छौँ। अनि अटाउन यो सञ्चारग्राम जस्तो त्यसको परिकल्पनाभित्र त्यहाँभित्र एउटा सुविधा सम्पन्न सुटिङ स्टुडियो, चलचित्रको आर्काइभिङ र चलचित्र म्युजियम बनाउने प्लानसहित अहिले म जग्गाको खोजीमा छु। त्यो चाहिँ काठमाडौँ उपत्यकाभित्रको लागि, उपत्यका बाहिर हामीले जतिवटा स्टुडियो खोले पनि चलचित्रकर्मीलाई काम हुँदैन। त्यस कारणले यस्ता केही चिजहरू हामीसँग ऐन थिएन, चलचित्रको ऐन थिएन, चलचित्र विकास बोर्ड स्वायत्त छैन। आज पनि हामी सूचना तथा सञ्चार मन्त्रालयबाट निर्देशित हुनुपर्छ। यो बोर्ड स्वायत्तको लागि, सेन्सर बोर्डलाई विकास बोर्ड मातहतमा ल्याउनको लागि र चलचित्रकर्मीहरूको आज 21औँ शताब्दीका हामी चलचित्रकर्मीहरू 2026 सालमा बनेको चलचित्रको ऐनबाट निर्देशित छौँ। त्यसलाई परिवर्तन गर्नको लागि चलचित्र ऐनको विधेयक खाका हामीले सूचना तथा सञ्चार मन्त्रालयमा पठाइसकेका छौँ। त्यसलाई पारित गराउन भोलि हामीले धेरै ठाउँमा लबिङ गर्नुपर्ने अवस्था आउन सक्छ। त्यो पछि हामी स्वायत्त रहन्छौँ र चलचित्र विकास बोर्डले धेरै कामहरू गर्न सक्छ भन्ने मेरो सोच छ। त्यति बेला तपाईँहरूको साथ सहयोग मलाई चाहिन्छ। आज यो विश्व नृत्य दिवसको यो घडीमा यहाँ उभिँदा म हुन त चलचित्र क्षेत्रमा नाच्न नजान्ने हिरोको रूपमा चिनिन्छु। थोरै नृत्य गुरुहरूसँग मैले काम गर्ने अवसर पाएको छु। आज म पहिलोचोटि मलाई चलचित्रमा खुट्टा हल्लाउन सिकाउने मेरा गुरु प्रवेश बान्तवा सरलाई सम्झिन चाहन्छु। आदरणीय बसन्त दाई, जसले माया गर्न सिकाउनु भयो नृत्यमा मलाई, धेरै गुरुहरू हुनुहुन्छ, कविराज सर, राजु सर। यो आजको दिन विश्व नृत्य दिवसमा मलाई यहाँ बोलाएर मलाई यो सम्मान दिनुभयो। यो सम्मान मेरो लागि भारी छ। चलचित्र क्षेत्रको ममाथि ठुलो भरोसा छ, नेपाल सरकारको पनि त्यो भरोसा छ। त्यो भरोसालाई मैले कायम गर्नुपर्नेछ। तपाईँहरूको आशीर्वाद मिलोस्। यो सम्मानसँगै मलाई तपाईँहरूको आशीर्वादको पनि खाँचो छ।
वरिष्ठ नृत्य निर्देशक हुनुहुन्छ, उहाँको समूहको छ उहाँको। त्यसै गरी प्रमाणपत्र प्रशंसापत्र लिइदिनु हुनका लागि सुरेन्द्र बसेलज्यूलाई पनि म सम्मानपत्र ग्रहण गरिदिनु हुनका लागि म हार्दिक अनुरोध गर्दछु। उहाँको समूहले एकदमै आकर्षक नृत्य प्रस्तुतिमा बढाएको छ। विश्व नृत्य दिवसलाई आज सफल बनाएको छ। समग्र नृत्यकर्मीहरूको र नृत्य प्रेमीहरूको हक हित र संरक्षणका लागि स्थापित नेपाल चलचित्र नृत्य सङ्घको यो विशेष समारोहलाई आजको कार्यक्रमलाई सहयोग गर्ने धेरै सहयोगदाता हुनुहुन्छ। आजको यो प्रशंसा पत्रलाई स्पोन्सर गरिदिनु भएकोमा शिव कैलाश कला मन्दिरका सञ्चालक नारायण रिजालजीप्रति आभार व्यक्त गर्दछ यो संस्था। त्यसै गरी क्यालेन्डर प्रकाशनका लागि Himalayan Academy, Prestige Nepal Travel and Tours, Red Studio धन्यवादका पात्र हुनुहुन्छ। यहाँ मैले प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूलाई, सभाध्यक्षज्यूलाई आसन ग्रहणको लागि मैले अनुरोध गरेँ।
होए होए गोरिया, ओए होए गोरिया, अब तू जवान होई गवा, हे जवान होई गवा। चुपके से दे दा, चुपके से लेला, चुपके से दे दा, चुपके से लेला। दिल गन्ना के खेत में, अरे गन्ना के खेत में।
ओए होए रसिया, ओए होए रसिया, अब तू सयान होई गवा, सयान होई गवा। चुपके से न लेबा, चुपके से न लेबा, चुपके से न लेबा, चुपके से न लेबा। दिल गन्ना के खेत में, ना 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 ना, गन्ना के खेत में।
हमरा जैसन छैला कतही न पैबू,
चल।
हमरा जैसन छैला कतही न पैबू, जिंदगी भर असही कुंवर रह जैबू।
अंगूरी के पोर नहीं तोहके छुआइब।
अच्छा।
अंगूरी के पोर नहीं तोहके छुआइब, बिना धर तार सारी जिंदगी बिताइब।
होई गोरिया।
आए हाय रसिया।
हार गईली अब हम त तोहके मनाई के, हार गईली अब हम त तोहके मनाई के, बैठब हिमालय पर दुनिया रमाई के।
हाय जा जा। रूप देखा आपन तो कुइया में जाए के, रूप देखा आपन तो कुइया में जाए के, हसीना चिड़ैया ये झांसा में आए के।
ओए होए गोरिया, आए हाय गोरिया, अब तू जवान होई गवा, अरे जवान होई गवा। चुपके से दे दा, चुपके से लेला, चुपके से दे दा, चुपके से लेला। अरे दिल गन्ना के खेत में, है गन्ना के खेत में।
ओए होए रसिया, ओए होए रसिया, अब तू सयान होई गवा, सयान होई गवा। चुपके से ना देबा, चुपके से ना लेबा, चुपके से ना देबा, चुपके से ना लेबा। दिल गन्ना के खेत में, ना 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 ना,
गन्ना के खेत में,
गन्ना के खेत में, ना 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 ना।
गन्ना के खेत में।
साथीहरू भोजपुरी नृत्य गरेर जानुभयो।
अब हामी कार्यक्रमको एकदमै अन्तिम चरणमा छौँ। पहिलो चरणको कार्यक्रमको अन्तिम उसमा चरणमा छौँ हामी। त्यसपछि दोस्रो चरणको कार्यक्रम तामाङ चलचित्र छार ग्यालमको विशेष प्रदर्शनी रहेको छ, जसलाई निर्देशन गर्नुभएको छ सागर लामाजीले। आजको यो पहिलो चरणको कार्यक्रमको सभा विसर्जन सँगसँगै धन्यवाद व्यक्त गरिदिनु हुनका लागि मैले आजको कार्यक्रमका सभाध्यक्षज्यूलाई हार्दिक अनुरोध गर्दछु, बसन्त श्रेष्ठज्यूलाई। त्यसैगरी मलाई यो अवसर, उद्घोषणको अवसर दिनुभएकोमा आयोजक संस्थाप्रति पनि हार्दिक आभार व्यक्त गर्दछु। मैले उद्घोषणको क्रममा केही गल्ती र कतै केही कमजोरी गरेको भए हार्दिक क्षमा याचना माग्दै यहाँहरूसँग बिदा हुन्छु र बिदा माग्दै म गणेश सुवेदी पुनः यहाँबाट ओझेल हुन्छु। सभा विसर्जन पछाडि कृपया फोटो सेसनको, सामूहिक फोटो सेसनको कार्यक्रम छ। एकैछिन 2 मिनट प्रमुख अतिथिज्यूहरूलाई पनि रहिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
कोषाध्यक्ष श्री गोपाल अधिकारीज्यूको स्वास्थ्य लाभको कामना साथै आजको आयोजक टिमलाई धन्यवाद दिँदै कार्यक्रम समापन भएको घोषणा गर्दछु। जय नृत्य। दोस्रो चरणको कार्यक्रमको लागि माइक हस्तान्तरण गर्दछु।
जिन्बा मुला। नेपाल तपाईँहरूले प्रतीक्षा गरिरहनु भएको छ।